हेलो, फेरि पनि आयो यो अर्ग्यानिक भिडियो होइन, यो लोकल भिडियो फेरि पनि आयो। ट्राभलिङ जापान भन्ने युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् होइन। अहिले यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नुहोस्, निधार कुम्चाउँदै भयो भने अब अलिक पछि अलिक राम्रो देखाउँला होइन। अब चाहिँ के अरे जस्तो भयो भने मनमा लागेको कुराहरू यसो दुई चार शब्दहरू पोख्ने बानी छ मेरो, बानी पर्दैछ होइन। अब त्यही नै हो, हेर्नुहोस् यस्तै छ है त। सबैजनालाई नमस्कार। अब हेर्नुहोस् है त मेरो दुई चार शब्दहरू। बल्ल बल्ल 6 दिनको ड्युटी सिद्धिएर आरामले एक दिन ड्युटी छुट्टी पाइँदैछ होइन। कस्तो कति काम गर्नुपर्ने हो कि कति काम गर्नुपर्ने हो, दुःख छ यार, गाह्रो छ हौ, गाह्रो छ। जति काम गरे नि भने जस्तो पैसा हुन्न है, गाह्रो छ यार परदेशमा न। परदेशमा 6 दिन काम गर्यो गर्यो गर्यो, एक दिन बिदा। अब अर्कोचोटि त झन् 8 दिन काम गरेपछि मात्रै एक दिन बिदा छ हौ। के गर्ने होला, नेपालमा हल्लिएर हिँडेर तल र माथि कुदी हिँडेको मान्छे यहाँ आएर एकैचोटि ल्याप्पैसँगले चाहिँ बन्धनमा पर्दाखेरि त साह्रै गाह्रो हुँदो रहेछ हौ। विदेशमा गाह्रो छ भन्थे, यही नै होला, गाह्रो गाह्रो छ हौ, गाह्रो छ। के गर्ने, पैसा भने जस्तो हुन्न है, झन् सोचे जस्तो हुन्न कि, सोचे जस्तो झन् पटक्कै नहुने, झनै धेरै, त्यसले गर्दाखेरि झनै धेरै मन त तितर बितर हुने। के गर्ने होला, कामबाट पनि थकित भएर निस्किन्छौँ होइन। आज चाहिँ धन्न मेरो आज चाहिँ शनिबार पनि पर्यो, छुट्टी पनि अब भयो, छुट्टी पनि भयो, भोलिको पनि छुट्टी भयो। आज पनि मेरो सधैँ 2 घन्टाको जापानिज क्लास हुन्छन् अनलाइन, त्यो चाहिँ क्लास चाहिँ आज छुट्टी भएर आज अलिकति फुर्सदमय, यता पनि छुट्टी उता पनि छुट्टी भएर अलिकति फुर्सदमय भइयो। नत्र त ट्विक्क समय पुग्दैन भने तेरि कति धेरै क्या ठ्याक्क ठ्याक्क समय मिलाएर गरिएन भने त भातै खान पाइन्न भनेको। कति गाह्रो के, कति दुःखमय छ के, गाह्रो छ। नेपालबाट हेर्दा मात्रै विदेशमा पैसा कमिरहेछ भन्ने हो कि, विदेश आउने आएपछि त त्यही हो, यस्तै छ यस्तै छ। धन्न काम गर्दाखेरि चाहिँ एकदम आरामदायी, आरामदायी भन्दा पनि 8 घन्टा काम गर्ने गरिरहनलाई खटिरहनलाई त अब त्यस्तै नै हो काम भन्ने कुरा त। अब गाह्रो भए पनि सजिलो भए पनि, तर मान्छेहरू चाहिँ क्या एकदमै यासासीहरू, अब भनौँ न दयालु नै, एकदम राम्रो मान्छेहरू, शान्त स्वभावको मान्छेहरू छ र अलिकति ठिकै हो। अब त्यस्तै किचुई मान्छे हुनु भने त झनै दिमाग खराब हुन्थ्यो है। त्यही हो, नेपालको स्थिति हेरेर अब नेपालमा नेपाल नेपाल भनेर मात्रै गीत गाएर पनि केही हुनेवाला छैन है। के गर्ने त अब, जस्तो सुकै भए पनि अब गर्नै पर्यो। नेपालमा भन्दा त अब केही न केही काम गरे अनुसार त हो भनौँ न अब होइन। अब छैन भन्नु भने पनि फेरि अरूले गाली गर्ला, छ धेरै छ भन्यो भने फेरि अरूले गाली गर्ला, के गर्ने हो, यस्तै छ, यस्तै छ नि त। अब रमाइलो लाग्छ कहिलेकाहीँ यत्रो दिनपछि छुट्टी हुँदाखेरि पनि एक दिनको समय भए पनि है, कति महत्त्वपूर्ण। एक दिनको के कुरा गर्नु, एक एक घन्टाको समय क्या खाली हुँदाखेरि आहा कति आनन्द, कति आनन्द हुन्छ त। यस्तै छ हौ, यत्रो दुःख गरेर काम गरेर पनि अब है नेपालमा चाहिँ के गर्न नसकिने रहेछ क्या, अब केही पनि गर्न नसकिने रहेछ। नेपालको महँगाइ हेर्दाखेरि नि ओहो, कमाइ धमाइ छैन, महँगाइ मात्रै यति धेरै छ नि। यता विदेशमा त महँगाइ ठिकै भन्नुपर्छ कि, कमाइ अनुसारको महँगाइ त जहाँ पनि हुनपर्छ, हुन्छ फेरि। तर नेपालमा चाहिँ कमाइ दमाइ छैन, त्यत्तिकै महँगाइ मात्रै, मान्छेहरू चाहिँ काम नगर्ने, त्यत्तिकै बस्ने होइन। अब अनि पैसाहरू मात्रै अब धेरै है, धेरै अब के भनेर काम नगरिकन पैसा आओस् भन्ने खालको के, अनि त्यत्तिकै धेरै महँगाइ। अब नेपालमा अब रोजगार पनि छैन, काम पनि छैन, त्यो सबै कुराहरू महँगाई बढेर अब बसिसक्नु पनि छैन। यी विदेशमा आएकोहरूले चाहिँ अब चाहिँ छ, अब पैसाहरू विदेशबाट आएकोहरूले चाहिँ अब मात्रै हो नेपालमा चाहिँ अलिकति घर जग्गाहरू यसो किन्ने बेच्ने किनबेच गर्ने। अब यहाँ बसेर यहाँबाट अब महिनाको 1-2 लाख रुपियाँ कमाएर चाहिँ अब नेपालमा घर जग्गा जमिन भनेको चाहिँ सपनै हुने रहेछ। मलाई चाहिँ यसो सम्झिँदाखेरि यसो विचार गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले चाहिँ त्यस्तै लागिरहेछ कि नेपालमा चाहिँ सान धेरै भयो क्या, बढी सानमा बस्ने क्या नेपालीहरू एकदमै धेरै, काम बिना पनि के सान चाहिँ हुनु पर्यो होइन। अब मेरो चाहिँ यति जग्गा छ, मेरो चाहिँ यस्तो घर छ, तर वास्तवमा घर जग्गाले खाना त दिने त होइन, तर पनि मान्छेलाई एउटा बस्नको लागि मात्रै एउटा टुक्रो किन्नलाई पनि यतिसम्म कष्ट गर्नु पर्यो, यतिसम्म कष्ट गर्नु पर्यो है। भनेपछि अब के गर्ने होला? घर जग्गाको मूल्य बढेर कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ पुग्यो, आकाश छोइसक्यो। हामी जस्तो साधारण मान्छेले अब नसोचे पनि भयो, नसोचे पनि त हुने हो नि त। अब हामी जस्तोले त यस्तो छ, के गर्ने होला? अझ आनन्दले बस्ने होइन, केही यतैतिर यसरी काम गर्ने बस्ने अब बुढेसकालसम्म, अनि त्यसै गर्दा ठिक होला जस्तो छ। हैरान हुन्छ नि हौ, हैरान हुन्छ। काम गर्नेलाई थाहा हुन्छ पैसा कस्तो भन्ने कुरा। नेपालमा बसेर ए यता दलाली गरेर उता मान्छे चिप्लाएर यता के गरेर के गरेर कमाए जस्तो कहाँ हुन्छ र? त्यति सजिलो हुँदैन, हुँदैन, त्यति सजिलो हुँदैन। अब सबैले त्यसै गरेर पैसाहरू कमाइरहेको छ होइन, के गर्ने, विदेशमा गाह्रो छ। यसो चाहिँ के अरे अलिकति कमाएर चाहिँ यसो आफू बस्ने एक टुक्राहरू चाहिँ घर जग्गा चाहिँ यसो जोड्न पाए हुन्थ्यो भन्ने कत्रो ठुलो हुन्छ। अब उहाँ चाहिँ मूल्य सुन्यो भने चाहिँ अब बेहोस, यता महिनामा एकचोटि स्यालेरी आउँछ, कसरी पुऱ्याउने होला? यस्तो छ हालत, देशको हालत, कसरी अघि बढ्ने होला त? काम बिना, कामसँगको महँगाई त रोजगारीसँगको यी सबै कुरा म्यानेज भएर महँगाई भएको भए त केही फरक पर्दैन थियो। केही न केही बिनाकै महँगाई हो क्या नेपालमा। त्यसले गर्दा एकदमै तनाव बनायो, तनाव बनायो। खै लाग्ने क्या सम्झेर ल्याउँदा पनि सबै कुराहरू। यस्तो दुःख गरेर कमाउनु पर्छ 2-4 वर्ष 5-10 वर्ष, एक टुक्रा जग्गा किन्दा पैसा सिद्धिन्छ। अनि घर केले बनाउने, व्यवसाय केले गर्ने, बिहे केले गर्ने, ए यस्तो पनि हुन्छ कहीँ। बिना पत्ताको महँगी बढेर हो यस्तो तरिकाको चाहिँ लास्टै गाह्रो हुने भयो क्या। अब सम्झेर ल्याउँदा नि, सम्झेर ल्याउँदा यस्तो हुरुक हुरुक हुन्छ कि मन कटक कटकै खान्छ नि। सबै कुरा भएर सबै कुरा मिलेर चाहिँ अलिकति महँगो हुनुमा केही फरक पर्दैन थियो। राजनीतिक खिचातानी त्यस्तै, बेरोजगारी त्यस्तै, अब चाहिँ वातावरण प्रदूषणहरू त्यस्तै, यी सबै कुराहरू है कति कुराहरूको समस्या खेप्नुपर्छ। र पनि अब चाहिँ कहाँ उहाँ काठमाडौँलाई चाहिँ उहाँ टोकियो न्युयोर्क सिटी जस्तो अब महँगाई बनायो होइन, काठमाडौँलाई न्युयोर्क सिटी जस्तो, टोकियो सहर जस्तो चाहिँ सोच्छन् क्या। हुनु चाहिँ केही छैन वास्तवमा चाहिँ भन्ने हो भने त्यही धुवाँ धुलो खानालाई बाहेक अरू केही पनि छैन, त्यस्तो कुराहरू छ। त्यही पनि कम्ता सान छ मान्छेलाई, कम्ता सानसँग बस्नु परेको छ, नसक्नुको छ नि, नसक्नुको छ। यस्तो पीडित छ कि यस्तो पीडित छ नेपाली जनताहरू। नेपालमा त चलिहाल्छ नि, यहाँ त्यहाँ भन केही छैन, ठिकै छ। विदेश आउनेहरूलाई अब यतिमा चाहिँ यति गर्छु, यतिमा यति गर्छु भन्ने कुराहरू हुन्छन् है, नहुँदाखेरि कम्ता दुःख लाग्दैन। हुन चाहिँ केही छैन, केहीमा सुधार चाहिँ छैन, तर जग्गाको भाउ र घरको भाउ, जग्गाको भाउ बढेको देख्दा अचम्म लागेर आउँछ कि, अचम्म लाग्छ। त्यही जग्गा बेचेर मात्रै खाने हो कि त्यही जग्गा बेचेर मात्रै पैसा कमाउने हो। हेर हेर गति यस्तो छ। यसो चाहिँ अब जापान आएर यसो एक दुई वर्षमा चाहिँ यसो चाहिँ एउटा टुक्रा चाहिँ किनौँला भनेको, यसो सम्झेको त बाबा यहाँको कमाइ र नेपालको महँगाइ त। म थाकेँ, म थाकेँ, म पुरै थाकेँ, म थाकेँ, म पुरै थाकिसकेँ। अब यस्तै छ, अब जिन्दगी यत्तिकै बित्ने रहेछ भन्ने कुराको अनुमान लगाइरहेछ होइन। अहिले चाहिँ यत्तिकैमा बित्ने रहेछ, अब यत्तिकै सकिने रहेछ भन्ने चाहिँ पुष्टि भइसक्यो क्या। अब पैसा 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 भन्दै दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै जिन्दगी खाल्टोमा गइसकेको चाहिँ थाहा नपाइने रहेछ। केले गरेर यस्तो भयो, केले गरेर यस्तो भयो है, पत्तै पाउन सकिएन क्या। अब म पनि रुम आइपुग्न आइपुग्न लागेँ, कुरा गर्दै गर्दै गफ गर्दै गर्दै यो मेरो अर्ग्यानिक भिडियो देखेर चाहिँ तपाईँहरूलाई वाक्क दिक्क लाग्छ होला होइन, निधार खुम्चाउनुहुन्छ होला, त्यस्तो नि हुन्छ भनेर होइन, तैपनि केही छैन, ठिक छ है। कुनै दिन त म तपाईँहरूलाई राम्रो भिडियो देखाउन सक्छु नि होइन। भयो एक हप्तामा एक दिन बल्ल बल्ल छुट्टी त भयो, तर रमाइलो गर्ने साथीहरू छैन यार, के गर्ने, तनाव छ हौ जिन्दगी। बल्ल बल्ल अब यसपालि 6 दिनमा एक दिन छुट्टी भयो भने अर्को त 8 दिनमा मात्रै छ एउटा छुट्टी, अनि काम गर्ने हो, काम गर्ने हो, यस्तै छ। अब छुट्टी भयो तर साथी छैन। त गफ हान्दै हान्दै म पनि रुम आइपुगेँ। अब आज काम सिद्धिहाल्यो, भोलि छुट्टी छँदैछ क्या र। अब यसो भोलितिर भेटौँला होइन। आजलाई सबैजनालाई बाई बाई है त। अर्ग्यानिक भिडियोलाई सबैले सब्सक्राइब गरिदिनुहोस् है त। ओके, बाई बाई they, sayonara.